नमस्ते भाइ बहिनीहरू, तपाईलाई स्वागत छ मेरो च्यानल आकाश बायोलोजीमा। आजकल लाग्दै होला दाइले पढाउनु छोडेर के के भिडियो बनाउनु भइरहेछ। त मलाई लाग्छ पढ्न सँगसँगै हामीलाई पढाइको टेक्निक पनि थाहा हुनु एकदम जरुरी छ सबैजनालाई, किनभने हामी जति पढे पनि जब वे थाहा हुँदैन कुन टाइपले पढ्नुपर्ने हो, कतिको पढ्नुपर्ने हो के। सबैभन्दा बढी सक्सेस लागि इम्पोर्टेन्ट दुई तिनवटा कुरा के छ त, एउटा burning desire to get succeeded, अर्को right direction to achieve it। त्यही भएर के पढ्ने, कसरी पढ्ने र कति पढ्ने, यो तिनवटा कुरा थाहा हुनैपर्छ के हामीहरूलाई प्रिपेयर गर्ने बेला। सो यो भिडियोमा मैले बनाउन गएको छु study time table for medical for entrance preparing students, होइन। सो जो विद्यार्थी पछि आफ्नो करियर एमबिबिएसमा पर्स्यु गर्न खोज्नु भइरहेछ, स्कलरसिपमा मेनली, पेमा पनि गर्न सक्नुहुन्छ, तर स्कलरसिपमा गर्दाखेरि के हुन्छ, एउटा आफ्नै मनमा आउँछ यति पैसा पनि बच्छ, प्लस धेरै कुरा हुन्छन्। अब सबैको आफ्नो सोच हुन्छ। सो किनभने अब सबैको फ्यामिली कन्डिसनले पनि देख्दैन, मेरो घर फ्यामिलीले पनि गर्न सक्ने थिएन। सो स्कलरसिपमा म पनि आएको हो आइओएममा। सो मैले यो भिडियोमा सिम्पली मैले आफ्नो टाइममा के फलो गरेको थिएँ र कसरी पढेको थिएँ भनेर यो भिडियोमा भनिरहेको छु। र सबैभन्दा इम्पोर्टेन्ट कुरा, मैले एनइबी स्टुडेन्टहरूलाई भनेको थिएँ 8 घन्टा पढ्नु। क्लियरली भन्छु, 8 घन्टा पढेर कहिले पनि एमबिबिएसमा नाउँ निस्किँदैन। एउटा सिनारियो हेरौँ, सिट छ कति, आइओएमको कुरा गरेको, अहिले त झन् घटाइदियो। हाम्रो टाइममा 45 वटा थियो जेनरल क्याटेगोरीको, त्यति बेला कोटा थिएन। अहिले त आइओएममा झन् 36 मात्र भइसकेको छ। अब भन्छौँ आइओएम नै किन, किनभने आइओएम नेपालको सेन्ट्रल हस्पिटलमा छ, त्यहाँ सबै डिपार्टमेन्ट छ, फ्याकल्टीहरू सिनियर छन्, क्लिनिकल एक्सपोजर एकदम बढी छ। थ्योरिटिकल पढाइ हामी किताबले आफै पनि पढ्न सक्छौँ, तर क्लिनिकलको लागि हामीलाई के चाहिन्छ त, मेन टिचरहरू चाहिन्छ, अर्को पेसेन्ट चाहिन्छ के। अनि हाम्रो कलेजमा के छ, मेनली हाम्रो कलेजमा त्यो के भन्छ, आइओएममा पढायो भनेको एमबिबिएस, एमबिबिएस पछिको एमडी हुन्छ, एमडी पछिको डिएम हुन्छ। त्यस्तै अर्को कुरा के हुनु, यहाँ सर्जरीमा एमसिएचसम्म हुन्छ, सर्जरीको एमएस, एमसिएच, फेलोसिपहरू धेरै छन्, सबै डिपार्टमेन्ट छन् क्या। सो तपाईँलाई यति बढी क्लिनिकल एक्सपोजर हुन्छ कि तपाईँ मजाले गर्न सक्नुहुन्छ। सो 36 वटा अहिले सिट छ, भर्नेवाला कति हुन्छ, 15,000 प्लस हुन्छन्। सोच्नु यति तपाईँको के हो, प्रोभाबिलिटी हो। यो डराउन भनेको होइन, तपाईँलाई जुन सत्य तथ्य हो त्योबाट सबैलाई वाकिफ गराउन खोजेको हो। सो तपाईँ 8 आवर पढ्नुहुन्छ भने सक्दैन। किन हुँदैन? किनभने नेपालमा मोर देन 500 कलेज छन्। अब 500 कलेज छन् भने 500 टपर पनि होला। सबैले फाइट गर्ने भनेको मेनली तपाईँ जुन पनि कलेजमा मेनली फाइट गर्ने सबैको मन हुन्छ सुरुमा एमबिबिएस पढ्छु क्या। अरू फिल्ड छैन भन्ने खोजे होइन, मैले करियर अप्सनमा पनि बनाउँछु, तर यो फिल्डलाई अलि बढी नै जागर दिएको छ हाम्रो देशमा अरू ठाउँभन्दा नि। अब हेर्नुहोस्, त्यही भएर कम्पिटिसन हाई लेभलको छ, तपाईँ आफ्नो लेभल हेर्नु। सो मिनिमम 10 घन्टा पढ्नै पर्छ। के पढ्नुपर्छ? 10 घन्टा पढ्नै पर्छ। र यसमा हुनैपर्ने भनेको के हो? पेसेन्स हो। पेसेन्स किन हुनु पर्यो? तपाईँले हेर्नु, सिट थोरै छ, भर्ने धेरै छन्, डिजर्भिङ धेरै छन्। यो म्याटर गर्दैन, हाम्रो सरकारले यो हेर्दैन कि कति डिजर्भिङ छ, सिट थोरै दिएको छ, त्यही भएर पेसेन्स। अब भन्नुहुन्छ दाइ पेसेन्स कसरी भने तपाईँको नाउँ त निस्किहाल्यो, अब हाम्रो कसरी? त हेर्नुहोस् भाइ, लक पनि चाहिन्छ, सँगै पढाइ पनि हुन्छ। पेसेन्सको कुरा गर्नुहुन्छ भने म 2.5 सालदेखि भिडियो बनाउँदैछु, यसबाट कमाउने पैसा जिरो हो, भ्यू पनि खासै छैन, अहिले पनि खासै भ्यू छैन च्यानलमा, त्यही पनि म बनाइरहेको छु नि। यसलाई भन्छ पेसेन्स के। सो पेसेन्स राख्नु, पछि हुँदै जान्छ। अब स्टार्ट गरौँ, तपाईँहरूले पढ्ने कसरी हो त हेर्नु है। तपाईँहरूको पढ्ने बिग्रिन्छ कहाँबाट बानी? यो मेनली म इन्ट्रान्स प्रिपेरिङ स्टुडेन्ट, हेर्नुहोस् म क्लियर सर्ट कुरा गरिदिन्छु। तपाईँ 12 पास गर्नुहुन्छ र यहाँ इन्ट्रान्स हुन्छ होइन। यो साल त झन् कोरोनालेको महामारी छ, टाइम पनि हुँदैन, यो बिचमा 3 मन्थ पनि 3 मन्थ जति हुन्छ। तपाईँ सोच्नुहुन्छ म योमा पढेर नाम निकाल्छु, यो असम्भव हो। क्लियर कटमा यो असम्भव हो। के गर्नुपर्छ यसको लागि? क्लास 11 नभए 12 देखि नै प्रिपेयर गर्नुपर्छ। इन्ट्रान्स प्रिपेरेसन लागि 1 इयर त मिनिमम पनि चाहियो, क्लियर? राम्ररी पढ्नुपर्ने हो। नभए तपाईँ 11 12कै मजाले टेक्स्ट पढ्नु भएको छ, क्वेसन प्र्याक्टिस गर्नु भएको छ भने हुनसक्छ। अब जो बिपिकेएचएस प्रिपेरेसन गर्नु भइरहेछ तिनीहरूमा के हुन्छ त, 1 सालको प्रिपेरेसन हुन्छ। तपाईँहरूको थाहा छ सबैजनाको पढ्ने टेक्निक के बिग्रिन्छ त? पढ्ने टेक्निक के हो त? एक दिन पुरा दिन फिजिक्स पढ्ने, एक दिन पुरा केमिस्ट्री पढ्ने। कतिको के हुन्छ, मेरो फिजिक्स विक छ है, सबैजना के सोध्छ, मेरो फिजिक्स विक छ, यसमा त मलाई केही पनि आउँदैन, यो पहिला म बुक सकाउँछु।
पुरै बुकमा फिजिक्स सकाउँछु, त्यसपछि मात्र अर्को सब्जेक्टमा जान्छु। सो तपाईँ फिजिक्स बढाउने चक्करमा बायो बिर्सिहाल्नुहुन्छ, केमिस्ट्री पुरै बिर्सिनुहुन्छ। यहाँ सबैभन्दा बढी स्टुडेन्टको मिस्टेक छन्। तपाईँ पढ्न सबै पढ्नै पर्छ, किनभने आइएममा गर्नुहुन्छ भने बायोलोजी 50 को आउँछ, फिजिक्स 20, केमिस्ट्री 30 को आयो। क्लियर? तपाईँले सबभन्दा बढी मेहनत यसमा गर्नु पर्यो, त्यसपछि यसमा, त्यसपछि यसमा गर्नु पर्यो। अब भन्नुहुन्छ बायोलोजी त म पछि सक्छु, भन्न मात्रै हो, सबैको भोल्युम त्यस्तै छ। अब हेर्नुहोस् पढ्ने कसरी त। अब दाइले त मात्र के देखाइनु भयो त, डिसएडभान्टेजेसहरू देखाउनु भयो, सायद म फास्टमै बोलेँ। अब डराउनु मात्र भइरहेछ, पढ्ने कसरी, नाउँ कसरी निस्किन्छ। हेर्नुहोस् म पनि एउटा एभरेज स्टुडेन्ट थिएँ, मेरो पनि नाउँ निस्क्यो त तपाईँहरूको पनि निस्किन्छ। अब हेर्नुहोस् दुई तिनवटा कुरा के बुझ्नुहोस्। पहिला सबैभन्दा पहिला के पढ्नु छ, तपाईँहरू जुन इन्ट्रान्सको बुक पढ्नुहुन्छ नि, यो गलत हो। फर्स्टमा इन्ट्रान्स बुक कहिले पढ्नु हुँदैन, फर्स्टमा जहिले पनि टेक्स्ट बुक पढ्नुपर्छ। बेस्ट बुक बारेमा मैले भनिदिएको छु, तपाईँहरू यो भिडियोको सक्ने बेला लास्टमा हुन्छ best book for medical entrance preparation, नभए एमबिबिएस इन्ट्रान्स प्रिपरेसनको मैले प्लेलिस्ट पनि बनाएको छु, त्यसमा हेर्न सक्नुहुन्छ। फर्स्टमा टेक्स्ट बुक पढ्नै पर्छ, त्यसपछि गएर बल्ल इन्ट्रान्स बुकहरू पढ्नुपर्छ। मैले एनसिआरटीको बुकहरू पनि कसरी के चाहिन्छ अरू सबै मैले भनिदिएको छु। अर्को तपाईँहरू के पढ्नुहुन्छ, तपाईँहरू छुट्याउन सक्नुहुन्न कि फिजिक्समा के पढ्ने, सबैभन्दा बढी विद्यार्थीको हो। दाइ एक दिनमै फिजिक्स पढ्दाखेरि म त पुरै भरदिन फिजिक्सै पढ्दा सक्दैन, तपाईँ भन्नुहुन्छ एक दिनमा 2 देखि 3वटा सब्जेक्ट पढ, कसरी पढ्ने त्यसरी? अब यही कुरा अलि मिस्टेक हुन्छ तपाईँहरूलाई। अब हेर्नुहोस्, सबैभन्दा पहिला छुट्याउनु, बायोलोजी एक्लै सब्जेक्ट होइन। बायोलोजीमा के हो, जुलोजी हो र के हो, बोटनी हो। क्लियर? अब यो भित्र पनि सब टपिकहरू छन्, जस्तो ह्युमन सिस्टम इम्पोर्टेन्ट यसमा छ, फाइलम इम्पोर्टेन्ट छ। त्यस्तै अर्को आयो केमिस्ट्री। केमिस्ट्री एक्लै छैन, यसमा 3वटा पार्ट छ, फिजिकल, अर्ग्यानिक र इनअर्ग्यानिक। त्यस्तै आयो तपाईँलाई फिजिक्स। फिजिक्सलाई पनि 3 पार्टमा डिभाइड गर्नुहोस्। मैले आफ्नो टाइममा के डिभाइड गरेको थिएँ, फर्स्ट पार्ट हो मेकानिक्स। क्लियर? फर्स्ट पार्ट मेकानिक्सलाई मान्नुहोस्। सेकेन्ड पार्ट मैले मानेको कुन कुन थियो त, एउटा वेभ, त्यस्तै थर्मोडाइनामिक्स, डाइनामिक्स र अर्को त्यसपछि मैले कुन मानेको थिएँ, यहीलाई अप्टिक्स। अर्को त्यसपछि कुन थियो, मैले इलेक्ट्रोस्ट्याटिक्स, त्यस्तै magnetism and electricity, magnetism and electricity र त्यस्तै मोडर्न फिजिक्स, मोडर्न फिजिक्स। त हेर्नुहोस्, अब के बुझ्नुहोस् त, मसँग कतिवटा सब्जेक्ट छ त, 3 3 6 2 8, यसको पनि भित्र गयो भने 10-12वटा सब्जेक्ट छ। त्यही भएर तपाईँ 3वटा सब्जेक्ट कहिले पढ्नु भइरहेको छैन, यो कुरा सबैजनाले बुझिराख्नुहोस्। यही तपाईँहरूको मिसकन्सेप्सन हो। झन् इङ्ग्लिस पनि बिचबिचमा पढिराख्नुपर्छ। कति विद्यार्थीले के गर्छन् धरान प्रिपेरेसन गर्दाखेरि, म पहिला सकाउँछु इङ्ग्लिस त लास्टको 10 दिनमा, कहिले पनि लास्टको 10 दिनमा हुँदैन। यो सँगसँगै के गर्नुहोस् त, एउटा इङ्ग्लिस पनि सब्जेक्टलाई थप्नुहोस्, नभए आर्टिकल पढ्नुहोस्, न्युज च्यानलहरू पढ्नुहोस्, जस्तै BBC, New York times, the guardian पब्लिकेसनको पढ्नुहोस्, एनडिटिभीहरू पढ्नुहोस्, त्यसमा स्ट्यान्डर्ड वर्डहरू युज गरेको हुन्छ। यति कुरा पढ्नुहोस्, यसरी सब्जेक्ट पहिला छुट्याउनुहोस् है, यति कुरा छुट्याउनुहोस्। अर्को कुरा, मैले धरान क्लासेस गरेको थिएन क्या, आफ्नो टाइम मैले घरमै प्रिपेयर गरेको थिएँ। सो घरमा प्रिपेयर गर्दाखेरि तपाईँलाई धेरै कुरामा प्रब्लम हुनसक्छ। त्यति बेला मसँग सानो मोबाइल थियो, मैले त झन् युट्युब पनि हेर्न सकेको थिइनँ। सो तपाईँ सोच्न सक्नुहुन्छ, मैले आफ्नो भाइब्रेन्टमा स्टार्ट गर्दाखेरि मैले 38 मार्क्सबाट स्टार्ट गरेँ हो है। My journey from 38 to 93 कुनै अर्को दिन भनौँला। यो एक सालको बिचमा ग्याप थियो, तर होइन एमओईमा पनि भएको थियो मेरो, त्यही पनि त्यो एमओई त त्यति बेला हाम्रो टाइम अलग इक्जाम हुन्थ्यो। सो यहाँबाट यतिसम्म आएको। तपाईँहरू अहिले तपाईँहरूसँग राम्रो मौका छ है, दुई तिनवटा के गर्नुहोस् त, हेर्नुहोस्, एउटा युट्युब बनाइरहेको छु तर विद्यार्थीलाई राम्रो सजेसन दिइरहेको छु, यसको हेल्प लिनुहोस्। यसमा धेरै ट्युटोरियलहरू छन्। धेरै विद्यार्थीलाई केमा गाह्रो हुन्छ, फिजिक्स केमिस्ट्रीमा। सो अहिले सबैलाई थाहा छ अलख पाण्डेको फिजिक्सवाला च्यानल छ राम्रो। त्यस्तै अनएकाडेमी एकदमै राम्रो मलाई लाग्यो। क्लियर? तेस्रो तपाईँ मलाई राम्रो लागेको भनेको मलाई आफ्नो टाइममा मैले हेरेको थिएँ, यो सर मलाई सबभन्दा बेस्ट छ, प्रदीप क्षेत्रपाल। त्यस्तै फोन बायोमेन्टर्स र 5 वेदान्तु, हेर्नुहोस्, यो बाहेक अरू पनि च्यानलहरू छन्, तर यो च्यानलहरू फेमस छन्। सँगसँगै तपाईँले पढ्दाखेरि के गर्नुहोस् त, कुनै साथीहरू छ, मसँग त आफ्नो आफ्नो टाइममा थिएन होइन, तर हुँदा अहिले मैले भर्खर भर्खर पाएँ विद्यार्थीहरू के अरे एलेन इन्स्टिट्युट छ नि इन्डियाको सबैभन्दा ठुलो, एलेनको नोट्सहरू कुनै न कुनै साथीसँग हुन्छ क्या। तपाईँ अनलाइन ब्लगमा पनि खोज्नुहोस्, धेरैवटा जनालाई एलेनको नोट्स छ कि। एलेनको नोट्स बेस्ट हो। जति पनि नेपालमा नाउँ इन्स्टिट्युटको नाउँ लिँदिनँ नि, जुन किताब हामी भन्छौँ नि राम्रो, त्यो किताब सारेको, फोटोकपी सारेको। अब भन्नुहुन्छ कपिराइट स्ट्राइक किन आउँदैन, किनभने यसमा पढ्ने 5 लाखभन्दा बढी स्टुडेन्ट छन्, उसलाई हामी जस्तो 5-6 हजार स्टुडेन्टसँग मतलब हुँदैन कि। यो करोडौँ अर्बौँको इन्स्टिट्युट छ। एलेनमा आइआइटी निट सबै हुन्छ। यसको किताब बेस्ट हो क्या, बेस्ट बायो फिजिक्स केमिस्ट्री सबैको। यसकै किताबको 2 कपी उतारेका छन् नेपालको टेक्स्ट बुकहरूले पनि, प्लस इन्ट्रान्स प्रिपेरिङ इन्स्टिट्युटहरूले पनि। एलेनको नोट्स लिनु, त्यस्तै बायोलोजीको ब्लग्सहरू पढ्नु, त्यसमा कति कुरा अलि डिटेलमा दिएको, जस्तो बायोलोजी डिस्कसन पेज, जुलोजी नोट्सहरू पढ्नु। योबाट के हुन्छ, मैले यसरी कुरा किन छुट्याएँ, तपाईँसँग जब रिसोर्सेज हुन्छ नि त्यसपछि बल्ल टाइम टेबल बन्छ क्या। अन्टिल एन्ड अनलेस तपाईँसँग रिसोर्सेज छैन भने तपाईँ बुझ्न सक्नु हुँदैन। अनएकाडेमीमा हजारौँ लेक्चर छन्, हजारौँ लेक्चर छन् क्या, हजार जतिभन्दा बढी छ। बायोमेन्टर्समा हजारौँ लेक्चर छन्, फिजिक्सवालाको धेरै लेक्चर छ, हजार त पुगेको छैन तर एकदम बेस्ट हो। किनभने मलाई विद्यार्थीले भन्दा एकपल्ट हेर्नुहोस्, अब म त पास गरिसकेको थिएँ, मलाई यिनको नाउँ छ फिजिक्सवाला, तर एक्चुअलमा लाग्छ यिनको नाउँ केमिस्ट्रीवाला हुनु चाहियो क्या। यिनको केमिस्ट्री एकदमै बवाल पढाउनुहुन्छ। प्रदीप क्षेत्रपाल भनेको बवाल हो फिजिक्सको। र यो सँगसँगै मैले अरूमा पनि भन्छु, योहरूभन्दा नि अरू के हेर्नु, एनसिआरटीको बुक हेर्नु क्या। एनसिआरटीको बुकमा किन भन्छु, मेनली स्पेसली बायो हेर्नुहोस्। अब भन्नुहुन्छ दाइ अब टाइममा के किन्न जाने, किन्न नजानुहोस्, नेटमै पाइन्छ, यसको फ्रीमै पाउँछ, फ्रीमै तपाईँ पिडिएफ डाउनलोड गर्न सक्नुहुन्छ। सिधै एनसिआरटी बुक क्लास 11 12 लेख्नु आउँछ। हाम्रो बुक टेक्स्ट बुक पनि राम्रो छ, यो पनि राम्रो छ, तर यसमा अलि डिटेलमा दिएको छ क्या। अब किन यस्तो छ त, हाम्रो सरकारले कुनै पनि किताब लन्च गरेको छैन। किन हाम्रो सरकारलाई बढी प्राइभेटवालाहरूले बढी पैसा दिन्छ नि त, त्यही भएर ट्याक्सेस हुन लागि हाम्रो सरकारले कहिले नीति नै बनाएन कि एउटा सरकारी किताब हुनुपर्छ। किन अब तपाईँ बिडर्स क्यानल फ्रगमा के टेस्टिसको रिलेसनमा छ, किडनी रिलेसनमा छ, तपाईँ कन्फ्युज हुनुहुन्छ। यो सबैलाई भएको छ नि। किन कन्फ्युजन भएको छ त? कुनै बुकमा किडनी दिएको छ, कुनै बुकमा टेस्टिस दिएको छ। अब सरकारले अब क्वेसन बनाउँदाखेरि कुन किताबबाट बनाएको छु तपाईँलाई थाहा छैन, इक्जाममा त्यही क्वेसन आए त कन्फ्युज हुन्छ, तपाईँ क्लेम गर्न सक्नु हुँदैन। तर सरकारले एनसिआरटी जस्तो किताब निकालेको भए, यहाँ अगर Bidder's canal relation to kidney लेखेको भए तपाईँ केस ठोक्न सक्नुहुन्छ। अगर त्यो क्वेसन इक्जाममा आयो भने, तपाईँको एन्सर रङ भयो भने, होइन तपाईँको सरकारले निकालेको एनसिआरटी बुकमा त यो क्वेसन छ नि, यसको सिलेबस अगर यसको सिलेबस बाहेक पनि आयो भने म केस ठोक्न सक्छु। त्यही भएर हुन्छ नि, हाम्रो सिलेबसमा कक्रोच छैन, क्लियर बुझ्नुहोस्, हाम्रो सिलेबसमा कक्रोच छैन। कक्रोचको क्वेसन सोध्ने अधिकार कसले दियो सरकारलाई? जबसम्म सरकारले त्यो प्रेसक्राइब बुकमा निकालेको छैन भने कहाँबाट आयो? जेनेटिक्समा हाम्रो धेरै कुरा छैन, तर कहिलेकाहीँ जेनेटिक्समा के के सोधिदिन्छ। बायोटेक्नोलोजीको राम्ररी दिएकै छैन, तर त्यो पनि सोधिदिन्छ कि। सो हाम्रो प्रेसक्राइब्ड बुक छैन, हाम्रो एजुकेसन सिस्टममा धेरै ड्रब्याक छन् के। यो एकदमै बढी ड्रब्याक हो एमबिबिएसमा, एकदम दुःख लाग्छ कि अहिलेसम्म पनि राम्रो चेक गर्न पाएको छैन कि त्योहरू। हरेक साल आएमा कति क्वेसन समेत मिस्टेक हुन्छन्, त्योहरू परेको कुरा हो। तर यति कुरा बुझ्नुहोस् पहिला, अनि त्यसपछि बल्ल म तपाईँहरूलाई रुटिन बनाइदिन्छु। यसमा पनि तपाईँहरू के गर्नुहोस् त, कुनै पार्टलाई के गर्नुहोस् भाइ बहिनीहरू, ह्युमन सिस्टम एउटा बनाउनुहोस्, फाइलम एउटा बनाउनुहोस्, बोटनीको मर्फोलोजी चाहिन्छ नि चाहिन्छ। तपाईँ नपढ्ने च्याप्टर हो बायोटेक्नोलोजी, त्यो बिग्रिन्छ, त्यसमा एउटा न क्वेसन आउँछ। जेनेटिक्स धेरै डिपमा नपढ्नुहोस्, 1 मार्क्सको आउने हो, धेरै डिपमा पढेर पनि काम छैन। क्लियर? अब जाउँ रुटिनमा। सो जो विद्यार्थी पढ्नु भइरहेछ, मतलब यो भिडियो हेर्नु भइरहेछ, पहिला यो हेर्नुहोस्। र भाइ बहिनीहरू, मैले एउटा सोच राखेँ है, किन म एउटा सोचवान व्यक्ति हो, त्यो मैले के सोचवान व्यक्ति भएर एउटा सोच राखेँ, के गरौँ मर्फोलोजीको अफ प्लान्टको भिडियो बनाऊ कि नबनाऊ, तपाईँहरू प्लिज कमेन्ट गर्नुहोस् है। अब जो सुन्नु भइरहेछ कि त्यो मेरो हिसाबमा लाग्छ कि त्यो मलाई लाग्छ मर्फोलोजी बनाउनु पर्छ, किन तपाईँहरूलाई पनि गाह्रो छ, मलाई पनि गाह्रो, गाह्रो त गाह्रो नै छ नि, अब सबैलाई गाह्रो छ। सो तपाईँहरू के गर्नुहोस्, 7 दिन छ होइन, 7 दिनमा 6 दिन पढ्नुहोस्। Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday र स्याटरडे। स्याटरडे इक्जाम दिन आउँछ होइन। सो हेर्नुहोस् तपाईँहरू अब यो गर्दाखेरि कति विद्यार्थीले भन्ला 4 बजे 5 बजे उठ्नुहोस्, कतिले भन्ला 3 बजे उठेर पढ्नुहोस्, कतिले भन्ला के।
म भन्छु जति जे भए पनि दुनियाँको जुन इक्जाम भए पनि निद्रा त पुगाउनु छ भाइ 7 देखि 8 घन्टा। किनभने ब्रेनलाई रेस्ट दिएन भने लङ टर्ममा सबै बिर्सिन्छ। इक्जाम टाइममा कग्निटिभ पावर कम भयो बाबुवा लोग त केही पढाइ काम आउँदैन। सो 6 घन्टा कहिले नसुत्ने, 7 देखि 8 घन्टा निद्रा पुगाउनै पर्छ। त्यही भएर तपाईँहरू जति बजे पनि उठ्नुहोस्, 6 बजे उठ्नुहोस्, म भन्छु 10 बजे सुत्नुहोस् या 11 बजे सुत्नुहोस्, 6 बजे उठ्नुहोस्, 7 घन्टा सुत्नुहोस्। साढे के गर्नुहोस्, पहिला उठेर म सबैभन्दा पहिला भन्छु 6 बजे या 5:30 बजे उठ्नुहोस् भने यति बजेसम्ममा अब हेर्नुहोस् अहिले त अब इन्स्टिट्युट जानु छैन त यही बिचमा फ्रेस पनि हुनुहोस्, फ्रेस हुनुहोस्। त्यस्तै यसको टाइममा के गर्नुहोस् त अलिकति मेडिटेसन एकदम इम्पोर्टेन्ट छ। किन भाइ बहिनीहरू, किनभने इन्ट्रान्स टाइममा सबैभन्दा बढी विद्यार्थी हुने एन्जाइटी हो। एन्जाइटी पनि सरकारले तोकेको छ, थाहा छ किन? अब भन्नुहुन्छ दाइ तपाईँ सबैमा किन नेगेटिभिटी ल्याउनुहुन्छ? त सरकारले 15,000 दिने विद्यार्थीमा सरकारले 45 जना बारेमा सोचिदियो, 14,500 बारेमा त केही पनि सोचेन, 14,950 बारेमा त केही पनि सोचेन। किन सोचेन त? सरकारले अरू फ्याकल्टीहरूलाई बढाएकै छैन, छ भने पनि त्यसको बारेमा छैन। हाम्रो दिमागमा आउने भनेको के के आउँछ? डक्टरी आउँछ, इन्जिनियरिङ आउँछ र कहिले अलि अलिअलि सिए आउँछ। यो बाहेक हामीलाई पढाइ थाहा छैन राम्ररी है साइन्स पढेपछि। म यसको लागि पनि भिडियो बनाउँछु कुन कुनमा कस्तो प्रस्पेक्ट छ। सो मेडिटेट गर्नुहोस् या फेरि फिजिकल एक्सर्साइज गर्नुहोस्, मेडिटेसन त गर्नुहोस् नै। किनभने हेर्नुहोस् यो टाइममा भाइ बहिनीहरू एकदम नेगेटिभ भाइब्स आउँछ क्या, डर लागेको हुन्छ मनमा। पहिलो सबैभन्दा ठुलो डर, नाउँ निस्केन भने के हुन्छ, मेरो घरमा पैसो छैन, म के गर्न सक्छु, त्यो मनमा एउटा नेगेटिभिटी, प्रोक्रास्टिनेसन, भोलि के हुनसक्छ होला। अर्को टेन्सन, हरेक हप्ता मार्क्स बढिरहेको छैन, म जति पढे पनि अहिलेसम्म मार्क्स बढेको छैन, हरेक टाइम मैले त बढी मेहनत गरिरहेको छु, किन भइरहेको छैन, त्योको अलग टेन्सन हुन्छ। त्यसपछि मलाई यो सिलेबस आउँदैन, खै मेरो घरमै एउटा टिचर भइदिएको भए मलाई जुन जुन नआएको भए प्रब्लम सिकाइदिन्थ्यो। र अर्को कुरा सबै लागिरहेको हुन्छ कि इन्स्टिट्युटमा गएर मलाई सबै आउँछ, त्यो रङ हो। इन्स्टिट्युटमा गएर आउने होइन, इन्स्टिट्युटले तपाईँलाई मात्र एउटा कम्पिटिसन लेभल र के पढ्नु छ भनिदिन्छ, अरू सबै कुरा आफैले भ्याउनु पर्छ। सो छैन अगर कतिजना नेम भाइ बहिनी जोइन गर्न सक्नु हुँदैन, नगर्नु जोइन। मैले पनि जोइन गरेको थिएन, मेरो पनि फ्यामिली लो क्लास थियो, त्यति थिएन 20,000सम्म। मैले बरु त्यो बेलामा सोचेँ कि म केही पढ्छु नि, आफ्नो घरमै पढ्छु, मेहनत गरेँ सकेँ नि, तपाईँहरू पनि सक्नुहुन्छ क्या। सो त्यही भएर केही कुराको कमीले गर्दाखेरि आफ्नो कमजोरी नठान्नुहोस् कि, त्यसलाई आफ्नो स्ट्रेङ्थ बनाउनुहोस् कि। त्यति बेला मैले जोइन गरिनँ त त्यति बेला म त्यसलाई आफ्नो कमजोरी ठानेर एउटा बहाना बनाउन सक्थेँ, तर मैले त्यो कुरालाई स्ट्रेङ्थ बनाएँ। अहिले खुसीले भन्न सक्छु नि म कुनै पनि इन्स्टिट्युटमा पढिनँ। सो तपाईँ पनि नाउँ निकाल्न सक्नुहुन्छ। सो यसलाई भन्छ कि आफ्नो डेडिकेसन टाइप दिनुहोस् क्या। के गर्नुहोस् त, 7:30 बजेसम्म फ्रेस हुनु, मेडिटेसन हुनुहोस्, ब्रेकफास्ट खानुहोस्, केही न केही। भोकै पेट नपढ्नुहोस् प्लिज है, भोकै पेट पढ्यो भने केही दिमागमा छिर्दैन। किन? बायोलोजिकली तपाईँ राति 10 बजेदेखि बिहान 7 बजेसम्म या फिर तपाईँ खाना 9 बजे खानुभयो भने कति भयो डिफ्रेन्स? 7 3 10 घन्टा। यो टाइममा हाइपोग्लाइसेमिया आइदिन्छ। त्यही भएर भन्छ नि हामी ब्रेकफास्ट भन्छ नि, ब्रेकफास्ट मिन्स हामी फास्ट तोरिरहेछौँ। त्यही भएर भोकै पेट नपढ्नुहोस्, बिस्कुट चिया पनि खानुहोस् या केही खानुहोस्। धेरै विद्यार्थी के हुन्छ, भोक लाग्दैन, यो टाइममा भोक लागेन भने झन् माइन्डमा केही छिर्दैन। त्यसपछि के गर्नुहोस् त, 7:30देखि 9:30, 9:30, क्लियर? म सन्डेको कुरा गरिरहेको छु। यसमा पहिला chemistry physical, chemistry physical part सन्डेको बनाएको छु है, सन्डे, क्लियर? त्यसपछि के गर्नुहोस् त तपाईँ आधी घन्टा यसमा हेर्नुहोस्, यो लगातारै पढ्नु छैन के, यो लगातार पढ्नु छैन। मैले भनेको छु पोमोडोरो टेक्निक, 45 मिनट पढ्ने, 5 मिनटको ब्रेक लिने, 45 मिनट पढ्ने, 5 मिनटको ब्रेक लिने। यो ब्रेकमा प्लिज फेसबुक नचलाउने। त्यसपछि 10देखि 12 यो बिचमा तपाईँले के पढ्नुहुन्छ, जुलोजी पढ्नुहुन्छ, क्लियर? बायोलोजीको जुलोजी। त्यस्तै त्यसपछि तपाईँलाई के छ त, 2देखि 4, 2देखि 4मा तपाईँलाई केमिस्ट्री इनअर्ग्यानिक मैले जसरी पढेको थिएँ। र त्यसपछि जुन तपाईँलाई छ 6देखि 8, यसमा तपाईँ बायोलोजीको बोटनी, यो बोटनी हो, अगाडि सब्जेक्ट हो, पछाडि त्यो हो। अब भन्नुहुन्छ 8 घन्टा पुग्यो। र त्यसपछि तपाईँ के गर्नुहोस्, 8:30देखि 10, 10:30सम्म यसमा तपाईँ के गर्नुहोस्, पास्ट क्वेसन प्र्याक्टिस गर्नु, कति विद्यार्थीले गल्ती के गर्छन् त, यो टाइममा के भन्छन्, म सिधै शुक्रबार राति पास्ट क्वेसन प्र्याक्टिस गर्छु। रङ हो। दिनमा हरेक दिन 1 देखि 2 घन्टा पास्ट क्वेसन प्र्याक्टिस गर्नै पर्छ। यसबाट हामी धेरै लजिकल थिङ्किङ लिन्छौँ। या फिर यो टाइममा तपाईँ के गर्नुहोस् त, जस्तो आज फिजिक्स पढ्न सक्नु भएन या फिर केमिस्ट्रीको न्युमेरिकल हो, यो टाइममा न्युमेरिकल प्र्याक्टिस गर्नु। न्युमेरिकल भन्दा नि म हिसाबले भन्छु पास्ट क्वेसन प्र्याक्टिस गर्ने एप्रोप्रिएट टाइम हो। एक दिनमा 2 सब्जेक्ट हेर्नुहोस्, मैले के भने हेर्नुहोस्, तपाईँ हेर्दाखेरि के गर्नुहुन्थ्यो, यहाँ मात्र फिजिकल भरदिन पढ्नुहुन्थ्यो, यहाँ मैले दुईवटा सब्जेक्ट अटाएँ कि अटाएन, मिन्स केमिस्ट्री नै दुईपल्ट अटाएँ, 4 घन्टा त मेरो केमिस्ट्री भयो र 4 घन्टा मेरो बायो भयो कि भएन। र यसमा मैले दुईवटा सब टपिक भ्याएँ कि दुईवटा सब टपिक भ्याइदिएँ। क्लियर? त्यही भएर यसरी पढ्नुहोस्। झन् तपाईँ प्र्याक्टिस गर्दै गयो, यो एकदम इम्पोर्टेन्ट हो कि यो टेक्निक एकदमै राम्रो छ। त्यसपछिको सेकेन्डमा के गर्नुहोस्, मन्डेमा, त्यसपछि मन्डेमा गर्नुहोस् फिजिक्स, फिजिक्सको पार्ट 1, पार्ट 1मा मैले के हालेको थिएँ मेकानिक्स, त्यसपछि केमिस्ट्री इनअर्ग्यानिक, त्यसपछि फिजिक्स पार्ट 2, त्यसमा हिट एन्ड थर्मोडाइनामिक्स, त्यसपछि केमिस्ट्री अर्ग्यानिक। हेर्नु यसमा पनि के भयो, फिजिक्स 4 घन्टा भयो, केमिस्ट्री 4 घन्टा भयो, राति फेरि मैले प्र्याक्टिस गरेँ। यही टेक्निकले अगाडि जाँदै गर्छ। तेस्रो दिन यो बायोलोजी बोटनी, त्यसपछि फिजिक्स पार्ट 3, त्यसपछि जुलोजी, त्यसपछि physics part 1। Wednesday chemistry organic, physics part 2, chemistry, त्यसपछि थर्सडे के आयो, physics part 1, botany, physics part 2, zoology. Friday र स्याटरडे इक्जाम दिन त कहिले नछोड्नु, चाहे 30 मार्क्स आओस् म फेलै होस् मतलब भएन, इक्जाम दिन नछोड्नु। हेर्नु म यहाँ हरेक दिन दुईवटा सब्जेक्ट गर्छु, दुईवटा सब्जेक्ट सब टपिक। अब यो किन गरेको सबैभन्दा पहिला बुझ्नुहोस्, इफ तपाईँले यो फलो गर्नु भएन, तपाईँ के यसले रिसर्चहरूले थाहा पाइएको छ, एउटै सब्जेक्ट हेर्नुहोस्, म केमिस्ट्रीको पनि हेरेँ, केमिस्ट्री अब तपाईँ भन्नुहुन्छ केमिस्ट्री यहाँ पनि पढाएको छु, यहाँ पनि म लगातारै किन केमिस्ट्री पढ्दिनँ, एउटै टपिकलाई रिपिटेटिभली 2 देखि 3 घन्टाभन्दा बढी पढ्यो भने त्यसको इफिसियन्सी घट्दै जान्छ क्या। अब तपाईँ केमिस्ट्री पछि यहाँ बायोलोजी पढ्नुहुन्छ भने दिमागमा के हुन्छ, एलिभेटेड न्यू न्युरोट्रान्समिटर निस्किन्छ। हेर्नुहोस् हरेक रिस्पोन्सको लागि हाम्रो ब्रेनमा के छ, न्युरोट्रान्समिटर छ, ब्रेनमा हुने केमिकल्सहरू छन्। सो हरेक टाइम मैले नयाँ हेर्नुहोस्, अब इक्जाम्पल दियोस्, बाटोमा गइरहेछौँ, अब केटा छ केटी हेऱ्यो भने अर्को माइन्ड फ्रेस हुन्छ कि हुँदैन भन्छ नि, अलि नयाँ न्युरोट्रान्समिटर आउँछ। अब त्यही केटीलाई 1 घन्टासम्म हेर्न राख्यो भने वाक्क लाग्छ, फेरि अर्को आयो भने अर्को आउँछ। त्यस्तै केटीहरूलाई पनि हुन्छ, कुनै राम्रो केटा आयो भने झन् हेर्न मन लाग्छ, फेरि अर्को आयो भने झन् राम्रो लाग्छ, एउटालाई हेर्दा हेर्दा दिक्क लागिहाल्छ कि। त्यही भएर हेर्नु न, अब जस्तो म्याक्सबाट जहिले पनि सूर्यवंशम मुभी नै दिन्छ, तपाईँ लगातार हेर्न सक्नुहुन्छ, अब सक्नु हुँदैन क्या, फर्स्ट टाइम ठिक लाग्छ, सेकेन्ड टाइम तपाईँ हेर्न थाल्नुहुन्छ भने वाक्क लागिहाल्छ क्या। त्यही भएर के गर्नुहोस् त, सब्जेक्ट चेन्ज गरी गरी पढ्नुपर्छ हरेक दिनमा। र यस्तो यो होइन, यो साइन्टिफिक वेबाट हो कि पढाइ। किन साइन्टिफिक वेबाट हो त? किनभने रिसर्चरहरूले यत्तिकै केही कुरा पब्लिस गर्दैनन् क्या, उनीहरूले भेरियस प्रोडक्ट हेरेर चाहिँ केस कन्ट्रोल बनाई बनाई पछि रिसर्च गर्नुहुन्छ अनि बुझ्नुहुन्छ क्या। सो मैले यो भिडियोमा कुनै नयाँ कुरा भन्न खोजेको होइन। र पास्ट क्वेसन प्लिज नबिर्सिनुहोस्। आधीभन्दा बढी बक्लोल्सहरूले भाइ बहिनीहरूले पास्ट क्वेसन भन्छ म पछि गर्छु, पछि गर्ने होइन, पास्ट क्वेसन यो सँगसँगै गर्ने, अनि पो थाहा लाग्छ नि पास्ट क्वेसन के हो कि उसको सब टपिकहरू मैले पढेको छ त्यसमा कभर भएको छ कि छैन, के कुरा मेरो छुटिरहेछ, पास्ट क्वेसन त्यसको हो। कुनै क्वेसन योबाट पनि छैन, एक्स्ट्रा बुझ्न सकिन्छ। र हरेक साल 50 देखि 60वटा क्वेसन त त्यही भएको हुन्छ, जहिले पनि के हुन्छ त रिपिटै भएको हुन्छ। सो यो भिडियोमा मैले एउटा टाइम टेबल पनि दिएँ र अरू तपाईँहरूलाई भनिरहेको छु, यो भिडियोकै लास्टमा म लिङ्क पनि हालिदिन्छु, प्लेलिस्टमा गएर बेस्ट बुक्स पढ्नुहोस्। मैले बुक यत्तिकै हालेको छैन क्या, भेरियस रिभ्यूहरू गरेर राखेको छु, बुक्स फर मेडिकल इन्ट्रान्स जुन स्पेसली प्लस टूहरूमा हुनुहुन्छ। अनि त्यसपछि तपाईँहरूलाई के भन्न खोजेको थिएँ मैले, म मर्फोलोजी अफ प्लान्टको भिडियो बनाऊ कि नबनाऊ, तपाईँहरू मलाई प्लिज कमेन्ट गरिदिनुहोस्। बनायो भने अलिअलि मिस्टेक कहिले भयो भने तपाईँहरू प्लिज मलाई सपोर्ट गरिदिनु होला।
अनि तपाईँहरूलाई म भिडियो यति मजाले बनाइदिन्छु त मलाई पनि हेल्प गर्नुहोस् है भाइ बहिनीहरू। के गर्नुहोस् त, भिडियो हेर्नुहुन्छ नि त सेयर गरिदिनुहोस्, आफ्नो साथीहरूलाई मेसेन्जरमा फरवर्ड गरिदिनुहोस्, या के भन्छ अलि र अलि हेर्नु भने राम्ररी हेर्नु के। बनाउँछु 20 मिनटको भिडियो 1 मिनट पनि हेर्दैन भने थाहा लागिहाल्छ कि म एडमिन छु नि त, कतिजनाले कति कति मिनट हेऱ्यो, कतिलाई हेर्छु 1 मिनट पनि हेरे हुँदैनन् के भिडियोहरू। सो कहाँ भिडियोमा मिस्टेक छ, के भिडियो इन्ट्रेस्टिङ हुन सकेन कि कसरी म पढाऊँ, मलाई टेक्निकहरू पनि सजेस्ट गर्नु। अब मलाई भिडियो ग्राफिक्स केही पनि आउँदैन, त्यही भएर म एक्स्ट्रा कुराहरू जस्तो बनाउँछ नि फिल्महरूमा, यता यो यसरी हातमा गऱ्यो भने त्यस्तो टाइप मलाई आउँदैन के गर्न, किनभने अहिलेसम्म पेड च्यानल भएको छैन नि, आफू विद्यार्थी लेभलमा धेरै मेहनत पो गर्न सकिन्छ नि, इन्भेस्टमेन्ट धेरै दिन सकिन्न। त्यही भएर तपाईँहरूले यो भिडियो मन पर्यो भने प्लिज लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् च्यानल, मेरो आकाश बायोलोजी पेजमा रिभ्यू गरिदिनुहोस्, मलाई इन्स्टामा पनि फलो गर्न सक्नुहुन्छ, केही क्वेसन छ भने सोध्न सक्नुहुन्छ, अनि राम्ररी पढ्नुहोस्। अब तपाईँहरू भन्नुहुन्छ जुन जुन टपिक मर्फोलोजी नै भन्नुहुन्छ म त्यही बनाइदिन्छु, या career option after class 12 कुन कुन पढाइ राम्रो छ त्यो पनि भन्नुहुन्छ म बनाइदिन्छु, या कोभिड-19मा कुन कुन ड्रगहरू युज भइरहेछ त्योहरू पनि बनाइदिन्छु। तपाईँहरू मलाई सजेस्ट गर्नुहोस्। Thank you, all the best.